ॐ अखण्डमण्डलाकारं व्यक्तमेन चराचरम्।
प्रमुख आकर्षणको केन्द्र हाम्रो यस क्षेत्रको माननीय मेरो असाध्यै हितैषी मित्र रविन्द्र अधिकारी, हिजो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँ। उहाँ मन्त्री हुनुभन्दा पहिला मलाई जानिदिन एक दिन पहिला मलाई विदाई गरेर अमेरिका पठाउनु भएको थियो। त्यो विदाई सायद मेरो जिन्दगीमा सधैँको लागि विदाई रह्यो। फेरि पनि विदाई रहँदा रहँदै पनि उहाँकी धर्मपत्नी विद्या देवी भट्टराई अधिकारी, जहाँ आज फेरि त्यही संस्कृति मन्त्रीको रूपमा, जुन शिक्षा तथा संस्कृति मन्त्रीको रूपमा उहाँलाई पाउँदा एउटा गौरवको विषय हो। मन्त्री मात्रै होइन, हाम्रो यस क्षेत्रको एउटा यस्तो सशक्त सक्रिय सांसदको रूपमा यहाँका जनताले चुनाएर पठाएको त्यस्तो व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथि पाएका छौँ। म अस्ति अमेरिकाबाट आउँदाको दिनै बिहान उहाँलाई मन्त्रीजी महोदय, हजुरको पदसँग भन्दा पनि मलाई मेरो सांसद, हाम्रो क्षेत्रको व्यक्तित्व, त्यो यज्ञमा धेरै चाहिँदैन, 1 घन्टा टाइम चाहिन्छ, मैले अरू जान्दिनँ भनेर एकदम कडा भाषामा बोलेको थिएँ। मेरा जोगीहरूका कडा भाषा हुन्छन्, ती कडा भाषालाई उहाँले अन्यथा नसम्झिकन श्रद्धापूर्वक मलाई थाहा छ गुरुदेव हजुरको डिक्टेसन कडा हुन्छ, म बुझ्छु, म त्यसलाई स्वीकार गरेर कुन दिन भनेर भन्दिनँ, जुन दिन आए पनि म आउँछु भनेर भन्नुभएको थियो। आज त्यो शब्दलाई उहाँले चरितार्थ गरेर यहाँ पाल्नुभएको छ। उहाँलाई यस क्षेत्रले पटक पटक भारी बोकाउन पाइराखोस्। त्यो भारी हाम्रो यस क्षेत्रको एउटा सानो म परिचय दिन चाहन्छु। 2060 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्म अलौकिक हरिहर भगवानको एउटा अदृश्य शक्तिले हामीलाई एउटा त्यस्तो आन्तरिक शक्ति प्रदान भएर यो सेती नदीको भित्रपट्टि एउटा अलौकिक गुफा छ, त्यहाँ 6-7 रोपनीको एउटा द्वीप छ। त्यो द्वीप कस्तो छ भने शुक्ल गण्डकीको तलको सतहबाट 180 फिट माथि, माथिल्लो जमिनको सतहबाट 180 फिट तल, त्यस्तो बिचमा एउटा दैविक अलौकिक शक्ति गुप्त तीर्थ छ। त्यो तीर्थमा गएर साधना गर्ने अवसर प्राप्त भयो। त्यो साधना गर्ने अवसर प्राप्त भइसकेपछि भगवानको कृपा अनुसार 2060 साल फागुन 7 गते शिवरात्रिको दिनमा यहाँका जनमानसहरूले, जनसमुदायले त्यो सेती नदीको भित्र बाँसका पुल सुल यताउति गरेर दुःख सुख 20-30 जना तल गएर गुरुलाई बाहिर ल्याउने भनेर ल्याएको दिन थियो। त्यति बेला दसौँ हजार जनसमुदायको भिड थियो। त्यो भिडको बेलामा 1 पैसा, 2 पैसा, 5 पैसा, 10 पैसा, त्यति बेला त सबै पैसा चल्थे। ती पैसाहरू दिएको पैसा 6-7 हजार रुपियाँ जम्मा भएको थियो गुरुचरणमा चढेको। त्यस पैसाबाट मन्दिर बनाउने भगवानको एउटा आज्ञा थियो। त्यति बेला मन्दिर बनाउन यस क्षेत्रमा बनाउने आदेश थियो भगवानको। यो क्षेत्रमा जम्मा 6वटा घर थिए यो एरियामा त्यो बेलामा। तर तत्कालीन एउटा समय यस्तो थियो, हरेक प्रकारको एउटा समय हुन्छ। कुनै बलले, भगवानको बलले पनि उही मूर्खदेखि दैव डराओस् भने जस्तो डराउनु पर्ने, भगवानलाई पनि डराउनु पर्ने बेला पनि थियो। त्यस कारणले द्वन्द्वकालको बेला थियो। त्यस्तो अवस्था भएको हुनाले यहाँ त्यो क्षेत्रको रूपमा घोषणा गर्न स्थानीय समुदायहरू त्यति सशक्त रूपमा अगाडि बढ्न सक्नु भएन। नसके तापनि भगवानको इच्छाले त्यहाँ माथिपट्टि एउटा धामको रूपमा सिर्जना गर्ने र तलभित्र मन्दिर बनाउने एउटा अवसर प्राप्त भयो। अहिले त्यो मन्दिरमा जानको लागि त्यहाँ त्यो मन्दिर वर्ष दिनमा एक दिन मात्रै थोरै सीमित 2-4 जना भक्त पुग्छन्, अरू जान सक्दैनन्। त्यस्तो एउटा अलौकिक गुप्त तीर्थ छ। त्यो अलौकिक गुप्त तीर्थ कहाँ छ भने विश्वको नमुना ढुङ्गे साँगु, यो एकदम नमुना हो। विश्वमा जम्मा 2वटा ढुङ्गे साँगु छन्, नेचुरल ब्रिज भनेर भन्छ। अमेरिकामा एउटा नेचुरल ब्रिज छ, त्यहाँ प्रत्येक दिन 10,000 पर्यटकको लाइन लाग्छ।
$1 दरले त्यहाँ टिकट काटे 10,000 हुन्छ, $2 काले 20,000 हुन्छ। त्यहाँ चाहिँ लगभग त्यहाँको चलन अनुसार $50 मिनिमम टिकट काट्ने चलन छ। त्यो $50 टिकट काट्दा 10,000 मान्छेको कति पैसा जम्मा हुन्छ दिनमा। त्यस्तै हाम्रो अलौकिक त्यहाँको त अझ बनाइएको हो, थोरै चाहिँ त्यसलाई मल्टिलाइज गरेर उनीहरूले यताउताका ढुङ्गा ल्याएर हालेर हरेक गरेर त्यसरी बनाएको हो। उनीहरूले नेचुरल ब्रिज भन्छन्, तर हाम्रो यो साँच्चै नै नेचुरल ब्रिज छ। दुईवटा शेषशाही स्वरूप भएका नाग आकारका दुईवटा शिलाले त्यो भूगोललाई यसरी ट्याक्क टेकाएको छ, यसरी टेकाएको छ। त्यसभित्र मन्दिर छ तल, त्यहाँ माथिबाट सेती उर्लेर आएको छाँगो देख्न पाइन्छ, जहाँ कि पातले छाँगो भनेर मान्छे हाम फाल्छन्, त्यो पातले छाँगोभन्दा 10 छाँगो यहाँ छ। वर्षायामको बेला त यहाँ अलौकिक छ। यसलाई मात्रै यदि विकास गर्न सक्ने हो, त्यो भित्र जाने एउटा मैले एउटा परिकल्पना गरेको थिएँ त्यति बेला। त्यो बेलामा एउटा समयले साथ दिएको भए लिफ्ट माथिबाट राखेर लिफ्टमा सर र तल जाने बनाउने थियो। अब त्यो लिफ्टभन्दा पनि अहिले आइसकेपछि मैले यसको वास्तविकता हेर्दा एउटा यहाँनिरबाट एउटा चाहिँ फलामको वारिपारीबाट बिम कसेर बिम दिएर, फलामका बिम दिएर, त्यो अमेरिकातिर त्यतातिर त्यस्ता बिम दिएर बनाउँछन् पुल। त्यो पुल बनाएर सिँढी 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 जाने आउने त्यो पुल बनाएर चाहिँ लान सकियो भने अलौकिक हुन्छ। यो क्षेत्रका जनताको विकासको लागि फेरि माननीयले पैसा यहाँ हाल्नु पर्दैन, त्यति काम गर्न सकियो भने। र पोखरा महानगरपालिकालाई, पोखरा महानगरपालिकाका अहिलेसम्म दसौँ पर्यटनका स्थल छन्, यसलाई 11औँ पर्यटन स्थलको रूपमा घोषणा गरिदिनुहोस् भनेर माननीयले माथिबाट एउटा डिक्टेसन लगाइदिने, त्यति पुल बनाउनको लागि एउटा बजेटको व्यवस्था गरिदिने। हामी यहाँ काम गरिरहन्छौँ, तल सेती नदीमा जाने बाटो बनाउन हामी कोसिस गर्छौँ, 108 गौमुखे धारा बनाउँछौँ, दुईवटा सूर्यकुण्ड र पितृकुण्ड, चन्द्रकुण्ड भन्छ त्यसलाई, सूर्यकुण्ड र चन्द्रकुण्ड, सूर्यकुण्ड र चन्द्रकुण्ड पितृकुण्ड बनाउँछौँ। त्यसपछि ती 108 सिँढी बनाउँछौँ। यहाँ एउटा प्रेम मन्दिरको शिलान्यास गर्ने, मैले त माननीय भोलि आउनुहुन्छ उहाँकै हातबाट शिलान्यास गर्ने भन्ने मोड थियो, त्यो सिँढीको पनि शिलान्यास गराउने भन्ने मोड थियो। अब माननीयजीले ट्याक्क छलेर फ्याट्टै आइदिनु भयो, आज राम्रै भयो, सुनाउन पाएँ केही भएन, भोलि यो कुरो आजै यहाँ भन्न पाएपछि उहाँले सुन्नुहुन्छ। त्यो गरेर यो ठाउँलाई त्यति दुई तिनवटा काम मात्रै हामीले गर्न सक्यौँ भने 1.5-2 करोड रुपियाँ, त्यति ठुलो बजेट पनि चाहिँदैन हामीलाई। 1.5-2 करोड रुपियाँ माननीयजीले आँखा चिम्लेर कोसिस गरेर मन्त्रालयबाट यस क्षेत्रलाई 2 करोड हामीलाई बढी चाहिएकै छैन। 2 करोड तपाईँको त्यो सांसद कोषबाट दिने हो कि केबाट दिने हो, कतै कसैले नचुन्ने गरी यही क्षेत्रले मात्रै खर्च गर्ने गरी त्यति व्यवस्था गरिदिनु भयो भने त्यसको एक एक अंश कहीँ दुरुपयोग नहुने गरी खर्च गराउने जिम्मा मेरो, अमेरिका बसे पनि। र मैले अमेरिकाबाट पनि त्यसलाई मैले मेरो आफ्नो तर्फबाट पनि म कोसिस गर्नेछु। अहिले यो यज्ञको लागि, यो मन्दिरको लागि पनि म त्यहाँबाट लागेर त्यहाँका थुप्रै भक्तहरूले सेवा सहयोग गर्नुभएको छ, म लागेर गर्नेछु। म पनि हजुर हाम्रो साथ सहयोग, स्थानीय जनसमुदाय जनप्रतिनिधिहरूको सहयोग, साथीभाइहरूको सहयोग, यहाँका जनताको सहयोग, ढुङ्गो माटो बोक्ने यी सबै काम गरेर हामीले यस क्षेत्रलाई 2 वर्षभित्रमा पर्यटकीय नमुना स्थलको रूपमा घोषणा गरेर माननीयजी आएर त्यो मन्दिरभित्र जाने ढोका, दुईवटा ढोका, यताबाट एउटा ढोका खोलेर माननीयजी त्यहाँभित्र जाने, उताबाट फर्केर आउँदा अर्को ढोका खोलेर बाहिर निक्लने। त्यहाँभित्र फेरि अलौकिक अलौकिक शिलाहरू छन्, ती शिलालाई भगवान्का हल्का हल्का रूप आफै छन् त्यहाँ, तिनलाई चाहिँ रङरोगन गरेर रूप दिने कार्य गरेर त्यहाँभित्र हामीले मन्दिर बनाएका छौँ। त्यो मन्दिर माथिबाट त्यो मन्दिर बनाउँदा एक बोरा सिमेन्ट झार्दा 25 जनाले त्यो डोरी लगाएर घिर्नीले 25 जनाले धानेर झार्नु पर्थ्यो, त्यस्तो डेन्जर। त्यस्ता ठाउँमा यहाँका जनताले हिजोका दिनमा बनाइएको मन्दिर छ। त्यो मन्दिरको आँकडा स्वरूप यो मन्दिर हो। माथि पनि एउटा मन्दिर बनाइएको छ, त्यो पनि त्यसैको भित्र हो। माथि बनाइएको जो परोपकार आश्रम छ त्यो पनि त्यति बेला सन्त महात्माहरू बस्नको लागि बनाइएको आश्रम हो। अहिले बाल बच्चाहरू पढिरहेका छन्, 60-80 जना बच्चाहरू संस्कृत पढ्दैछन्, त्यहाँ वेद विद्या पढ्दैछन्। यहाँ हामीले एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर एउटा बनाउने हाम्रो सोच छ, 10-11 कोठाको तल हल भएको र प्रेम मन्दिर हामीले बनाउने सोच छ। यी कुराहरूमा हामीलाई ठुलो बजेटको अपेक्षा अहिले गर्दैनौँ। 2-2.5 करोड रुपियाँको व्यवस्था 2 करोड गरिदियो हुन्छ, हामी 2.5 करोड पनि भन्दैनौँ, 2 करोड आँखा चिम्लेर माननीयले प्रतिबद्धता गरिदिएर त्यो कोसिस गरिदिने, माननीय त्यति मात्रै गरिदिनु भयो भने एकदम यो क्षेत्रको विकास हुन्छ। फेरि माननीयजीले कहिल्यै यहाँ बजेट हाल्नु नि पर्दैन, यहाँका जनता त्यसैको टिकट काटेर त्यसैबाट आएको वस्तुबाट सेवा गरेर यो क्षेत्रलाई झलमल्ल बनाउने छन्। यही कुरा उहाँलाई जानकारी गराउँदै अहिले मैले मेरा भागवतका श्लोक, धर्मका कुरा, कर्मका कुरा केही पनि गरिनँ, यहाँको वस्तुगत स्थितिको मात्रै उहाँलाई जानकारी गराएँ। मैले त्यही कार्य गर्नको लागि यो विशाल कोटिहोमको आयोजना अमेरिकामा बसेर मुक्तिनाथ धाममा, अमेरिकामा नेपाल बाहिर भएको एउटा प्रथम मुक्तिनाथ धाम त्यो मात्रै हो। त्यहाँ बसेर म त्यहाँ आएर सुतेको 3 दिनको दिन भगवान्को कृपाले मलाई यहाँ मन्दिर बनाउने र यो क्षेत्रको विकास गर्ने मलाई एउटा जिम्मा भगवान्ले लगाएको। त्यो मेरो जिम्मामा मेरा यहाँ भएका जति पनि पूजनीय, ढोग्नीय, माननीय जति नै हुनुहुन्छ यहाँहरू सबको जिम्मेवारी त्यतिकै रहन्छ। त्यति जिम्मा लाउन पायो भने म सुखी हुन्छु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामये। त्यस कारणले यो चाहिँ शब्दलाई माननीयजीले उद्गार गरिदिनु हुनेछ। उहाँलाई मैले 1 घन्टाभन्दा नरोक्ने मेरो बाचा थियो, म रोक्दा पनि रोक्दिनँ। यति भन्दै उहाँले आफ्ना दुई शब्द यहाँ आएर भन्नुहुनेछ। हाम्रा बन्धुहरूले के के भन्न लगाउनेछन् त्यो म जान्दिनँ। मेरो कुरो यति नै। यसैमा उहाँप्रति मेरा कुनै शब्दमा त्रुटि, कुनै त्यस्तो नराम्रो उहाँलाई लाग्ने म बोलेको भए क्षमा माग्दै, भगवान्सँग क्षमा माग्दै म बिदा हुन्छु। म जनताका समस्या मात्रै मैले प्रत्यक्ष रूपमा बताएको। हस्।
आमन्त्रणको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। म दुईटा कुरा मात्र यहाँ राख्न चाहन्छु। यहाँहरूले यस क्षेत्रको विकासका लागि खास गरी हाम्रो गुरुले अमेरिका नै बसेर यहाँको परिकल्पना गर्नुभयो। यहाँ अध्ययन गरेर यहाँ एउटा आफूले धार्मिक हिसाबले मात्रै होइन, अध्यात्म सोचले मात्रै होइन, त्यो अध्यात्म सोचलाई विकाससँग जोड्ने जुन परिकल्पनाका साथ उहाँ अमेरिका गएर पनि फेरि नेपालमै म सबैसँग मिलेर केही काम गर्छु भनेर यहाँहरू सबै समुदायगत हिसाबले जसरी ऐक्यबद्धताका साथ काम गर्ने सुरुवात गर्ने गरी आज यो कोटिहोम पवित्र कार्य र त्यो सँगसँगै विकासको जुन योजना बनाएर यहाँहरू लाग्नुभएको छ, यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। र जनप्रतिनिधिका हिसाबले मेरो प्रतिबद्धता यहाँहरूले मसँग खोज्नु भएको छ। मलाई लाग्छ मैले प्रतिबद्धता व्यक्त गर्नुपर्ने कुरा नै होइन, किनकि मेरो दायित्व हो यो ठाउँ बनाउने कुरामा यहाँहरू सँगसँगै म सधैँ हुनेछु भन्ने कुरा मैले व्यक्त गरिरहनै पर्दैन होला। कहिलेकाहीँ बोलेका सबै कुरा पुरा गर्न नसकिएला। यहाँहरूले अहिले पनि सम्झिनुहुन्छ यहाँहरूको प्रिय नेता, यहाँहरूको पटक पटक यहाँले निर्वाचित गराउनु भएको जनप्रतिनिधि जसलाई हामीले समय अगाडि नै गुमायौँ। हामीले त्यो अभाव पुरा गर्नका लागि आज पनि उहाँकै अभाव महसुस गरिरहेका छौँ। उहाँ भएको भए धेरै कुरा हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर अब हामीले त्यो भनेर मात्रै भएन, हामी जो छौँ, जहाँ छौँ, जे सक्छौँ त्यसबाटै अब काम गर्ने हो। किनकि हामीले अब नभएको कुराबाट दुःख लिने भन्दा पनि भएकाहरू मिलेरै अगाडि बढ्ने हो। यहाँहरूकै माया सद्भावले आज म यहाँहरूको बिचमा आइपुगेको छु। यहाँहरूले दुई दुई पटक मलाई निर्वाचित गराइसक्नु भएको छ। यसको लागि यहाँहरूसँगै छु, यहाँहरू हजुरहरू सबैको माया र सद्भावले नै म अगाडि बढिरहेको छु। त्यसकारण मलाई लाग्छ हामीले अभाव खेपिरहँदा, हामीले दुःख मानिरहँदा पनि हामी त्यो दुःखलाई पनि हाम्रो साथसाथ लिँदै आगामी दिनका राम्रा परिकल्पना गर्दै अगाडि बढिरहेका छौँ। यहाँहरू सबै त्यही आशाका साथ अगाडि बढिरहनु भएको छ र मलाई निर्वाचित गराउँदा यहाँले धेरै कुराहरू यस क्षेत्रको विकासको बारेमा बताउनु भएको छ। मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। आज त्यही सन्दर्भमा हामीले मूल रूपमा यो ठाउँमा पर्यटकीय विकासका सम्भावना के छन् त भनेर हेर्दा अहिले गुरुले एउटा मलाई लाग्छ प्रोजेक्ट नै हामीसँग भनिसक्नु भएको छ, हामी के गर्न सक्छौँ भन्ने बारेमा बताइसक्नु भएको छ। मैले एउटा कुरा यहाँ राख्न चाहन्छु। म अघिल्लो पटक जब निर्वाचित भएर गएँ त्यति बेला मैले एउटा परियोजना प्रस्तुत गरेँ नेपाल सरकारलाई। त्यो के थियो भन्दा सेती नदीको सौन्दर्यीकरण। सेती नदीको सौन्दर्यीकरण भनेको पोखराको विकासको एउटा अभिन्न अङ्ग हो। यसलाई सेती नदीको सौन्दर्यीकरण र पोखरा सहरको सुदृढीकरण भन्ने एउटा अभियानका साथ अगाडि बढाउनुपर्छ भनेर मैले त्यो प्रोजेक्ट पनि पेस गरेँ। तर अब विडम्बना त्यो प्रोजेक्ट कार्यान्वयन हुन सकेन। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँले अहिले जुन परिकल्पना गर्नुभएको छ यो परिकल्पनालाई पुरा गर्नका लागि म आज रहेको मन्त्रालयको जिम्मेवारीमा त यो पर्दैन, मेरो मन्त्रालयको कार्यक्रममा त मैले यो राख्न सक्दिनँ, तर मैले अरू मन्त्रालयसँग समन्वय गरेर, खास गरी संस्कृति पर्यटन मन्त्रालयसँग समन्वय गरेर यो परियोजनालाई अगाडि बढाउन सक्ने गरी हामी जान सक्छौँ। त्यसका लागि यहाँले बनाउनु भएको परिकल्पनालाई हामीले एउटा परियोजना बनाऊँ, त्यो परियोजनाको रूपमा हामीले प्रस्तुत गरेर लान सक्यौँ भने, अहिलेदेखि नै हामीले पहल गऱ्यौँ भने हामीले आगामी बजेटमा यसलाई समावेश गरेर जानका लागि हामीसँग समय छ।
त्यसको तयारी गरौँ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। म चाहिँ के गर्छु भने जे बोल्छु त्यो गर्छु, जे सक्दिनँ त्यो बोल्दिनँ। यो मेरो एउटा बानी छ, यो बानीलाई यहाँहरूले बुझिदिनु हुनेछ। नेता भनेको आश्वासन दिने मात्र होइन, आश्वासन दिइन्छ भने त्यसलाई पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो काम आश्वासन दिने होइन, म यहाँहरूकै जनप्रतिनिधि हो, यहाँहरूसँगै रहने हो, यहाँहरूकै साथ साथबाट अगाडि बढ्ने हो। आश्वासन दिने भन्ने कुरा चाहिँ पुरा नगर्ने कुराले आश्वासन दिँदाखेरि त्यो निराशा मात्रै पैदा हुन्छ। तर यहाँले जे मलाई प्रस्ताव राख्नुभएको छ यो पुरा गर्न सकिने प्रस्ताव छ, यसलाई हामी गर्न सक्छौँ। त्यसैले यहाँले जे परिकल्पना गर्नुभएको छ यसलाई एउटा परियोजना बनाऊँ र परियोजना बनाएर नेपाल सरकारलाई प्रस्तुत गरौँ र हामीले आउने बजेटमा यसलाई समावेश गर्ने गरी मैले काम गर्नेछु भन्ने प्रतिबद्धता म यहाँको बिचमा राख्न चाहन्छु। र म यहाँहरू सबैलाई यो पवित्र स्थल, पवित्र भूमि, यहाँ हाम्रो वाचकहरू पनि हुनुहुन्छ, गुरुहरू सबैलाई म एकदम नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई, आदरणीय सबैलाई अभिवादन गर्न चाहन्छु र यहाँहरूको यो जुन कार्य प्रारम्भ भएको छ यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र विकासका लागि हरेक क्षेत्रलाई परिचालन गर्नुपर्छ भन्ने अभियानका साथ यहाँले जे कार्य प्रारम्भ गर्नुभएको छ यसको निरन्तरताको लागि पनि फेरि पनि म नमन गर्न चाहन्छु र म यहाँहरूकै साथमा छु भन्ने कुरा फेरि पनि जाहेर गर्न चाहन्छु। सबैप्रति अभिवादन नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।